नेपाल यतिखेर जेनजीहरूको शक्तिशाली आन्दोलनले ल्याएको महत्त्वपूर्ण परिवर्तनको साक्षी बनिरहेको छ। जेनजीहरूको आन्दोलन सामाजिक सञ्जालदेखि सडकसम्म यत्रतत्र सबैतर्फ फैलियो र त्यसले नेपाललाई एउटा महत्त्वपूर्ण परिवर्तनको सङ्घारमा खडा गर्यो। यो जेनजीहरूको आन्दोलन केवल आन्दोलन मात्रै होइन, यो आन्दोलनभित्र 5 महत्त्वपूर्ण सन्देशहरू सबको लागि छ। तपाई हामी सबले बुझ्नुपर्छ ती 5 सन्देशहरू। आजको यो महत्त्वपूर्ण भिडियोमा म ती 5 सन्देशलाई छोटकरीमा हजुरहरूसँग सेयर गर्ने प्रयास गरिरहेको छु। नमस्कार, आजको दिव्य विचारधारामा यहाँहरूलाई स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, गत भाद्र 23 र 24 गते नेपालमा ऐतिहासिक जनआन्दोलन भयो। यो आन्दोलनको नायक जेनजीहरू अर्थात् 1997 देखि 2012 सम्म जन्मेका अहिले 13 देखि 28 वर्ष पुगेका युवाहरू थिए। त यी युवाहरूले सबभन्दा पहिला सरकारले बन्द गरेको सामाजिक सञ्जालको विरोध गर्यो। सँगसँगै देशमा भइरहेको भ्रष्टाचार, व्यथिति, कुशासन, नातावाद, अस्थिर सरकार सबैलाई समेटेर युवाहरूले टार्गेट बनाए र 2 दिनको आन्दोलनमा नेपाल कहाँबाट कहाँ पुग्यो। विध्वंसात्मक आन्दोलन भयो, तर यसले शासकीय र सत्ता दुवै ठाउँमा परिवर्तनको ठुलो धावा बोल्यो। यही आन्दोलनले नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री बन्नुभयो। उहाँले दुवै ठाउँमा इतिहास रच्नुभयो। पहिलो महिला प्रधान न्यायाधीश पनि बन्नुभयो, पहिलो महिला प्रधानमन्त्री पनि बन्नुभयो। अब युवाहरूले सोचेको जस्तो, चाहेको जस्तो, हामी सबले सोचेको चाहेको जस्तो नेपालमा स्थिर सरकार बनोस्, भ्रष्टाचार नरहोस्, सुशासन होस्, विकास निर्माणको काम निरन्तर अगाडि बढोस्। अब यो आन्दोलनले हामी सबलाई सिकाएको 5वटा लेसनको बारेमा छोटकरीमा बुझौँ। Number 1, lesson to the leaders. नेताहरूको लागि पहिलो सन्देश, पहिलो शिक्षा दिएको छ यो आन्दोलनले। नेपालमा जति पनि राजनीतिक नेताहरू छन् उनीहरूले राजनीतिलाई बुझ्दै बुझेन, उनीहरूले राजनीतिलाई कमाइ खाने भाँडो बनाए, उनीहरूले यसलाई बिजनेस बनाए। तर राजनीति सेवाको पद हो। पुनः एकपटक दोहोर्याउँछु, राजनीति सेवाको पद हो। जसलाई हृदयबाटै सेवा गर्ने मन छ, चाहना छ, त ऊ राजनीतिमा जोइन हुने हो। जसलाई पैसा कमाउनु छ, आदि इत्यादि गर्नु छ, ऊ बिजनेसमा जाने हो। नेपालमा नेताहरूले, प्राय नेताहरूले आफ्नो पदलाई अथवा राजनीतिलाई बिजनेस बनाए, यसलाई कमाइ खाने भाँडो बनाए। परिणामस्वरूप आफ्नो परिवारका मानिसहरू ठुल्ठुलो पदमा, छोराछोरीहरूले चाहिँ ऐस आरामको जीवन व्यतीत गर्नुपर्ने, ठुल्ठुलो पदमा उनीहरू नै पुगे, सारा कुराहरू, घरहरू बङ्गला जत्रो बनाए, गाडी, अनेक प्रकारको सुविधाहरू छ, जनताले सिटामोल पनि खान पाएको छैन, उनीहरूले सारा प्रकारको सुविधाहरू लिए र उनीहरूले यसलाई कमाइ खाने भाँडो बनाए। त्यसकारणले नेपालमा मन्त्रीहरू परिवर्तन भइरहे, सरकारहरू परिवर्तन भइरहे, त त्यही रूपले नेपालमा भ्रष्टाचार पनि बढ्यो। त्यसकारणले नेताहरूलाई ठुलो सबक यो आन्दोलनले दियो कि राजनीति कमाइ खाने भाँडो होइन, राजनीति बिजनेस होइन, यो सेवाको पद हो। अब उनीहरूले पाठ सिक्नुपर्छ। यो आन्दोलनमा हामीले हेऱ्यौँ, घर घरमा नेताहरूको चाहिँ बेहाल भयो, कैयौँ नेताहरूको घरहरू जलाइए, कैयौँ नेताहरूमाथि कुटपिट भयो। भलै घर जलाउने र कुटपिट गर्ने यो गलत कार्य छ, तर त्यो हुन आयो। त्यो किन आयो भन्दाखेरि त्यो आक्रोश र त्यसले के सन्देश दिइरहेछ भने तिमीहरू सेवाको पद धारण गर, यो राजनीति सेवाको पद हो, जनताको सेवा गर, होइन पैसै कमाउनु मन छ भने बिजनेस गर भनेर पहिलो सन्देश लिडरहरूको लागि दियो। र अब आउँदै दिनहरूमा जो नेता बन्न चाहन्छ उसले एउटा कुरा ख्याल गर्नुपर्छ, जसलाई राजनीतिमा आउने मन छ उसले एउटा कुरा ख्याल गर्नुपर्छ कि politics is not a business, it is a post of service. यो सेवाको पद हो, यसलाई बुझ्नुपर्छ। र पहिलो सन्देश यहाँनिर हामीले सेवा नै राजनीति हो भन्ने कुरा बुझ्यौँ र यो सन्देश हाम्रो नेताजीहरूको लागि खास गरी। अब दोस्रो सन्देश रहेको छ सुशासनको। देशमा सुशासन आवश्यक छ। सुशासन भनेको विधिको शासन। देशमा कानुन छ, नियम छ, देश त्यही अनुसार चल्नुपर्छ। तर नेपालमा के भयो, ठुलालाई सानालाई ऐन, ठुलालाई चैन भने जस्तो, सानोलाई चाहिँ सबै ऐन लाग्नुपर्ने, ठुलालाई चाहिँ चैन, उसलाई चाहिँ कानुनले नछुने। धेरै कुराहरूमा ठुलोले कानुन अनुसार गर्नु नपर्ने, सानाले चाहिँ सबै कुराहरू कानुन अनुसार गर्नुपर्ने। सुशासनै भएन, विधिको शासनै भएन। जसले जसरी चलाए पनि भयो।
हामीले खास गरी कर्मचारी तन्त्रमा हेर्छौँ, कर्मचारीहरूको सरुवा बढुवा, पुलिसहरूको सरुवा बढुवा यसरी मनपरी हुन्छ। जो नेताको चाकडी गर्छ ऊ माथिल्लो पदमा पुग्छ, जसले नेतालाई चाकडी गर्दैन ऊ सधैँ तल थन्किन्छ। प्रतिभावान मान्छेहरू कुनातिर? यो चाहिँ शैक्षिक संस्थाहरूमा हेर्छौँ, प्राध्यापकहरू त्यस्तै छ, वकिलहरू त्यस्तै छ, विद्यार्थी त्यस्तै छ, डाक्टर त्यस्तै, इन्जिनियर त्यस्तै, सबै जहाँ जहाँ पेसाहरू छ जम्मै त्यहाँ राजनीतिक रङ घोलिएको छ। राजनीतिक रङ अनुसार उनीहरूको पद उन्नति हुने भए, उनीहरूले अवसरहरू पाउने भए। त यसको मतलब के हो भने नेपालमा विधिको शासन भएन। यहाँनिर विधिको शासन हुनुपर्छ, नियम अनुसार चल्नुपर्छ है। नियम अनुसार चल्यो भने, सुशासन आयो भने सबको विकास हुन्छ। यदि सुशासन आएन भने फेरि पनि यस्तै प्रकारको क्रान्ति, यस्तै प्रकारको आन्दोलन, यस्तै प्रकारको युवाहरूको आक्रोश निस्किन्छ। त्यसकारणले दोस्रो सन्देश यो आन्दोलनको के रह्यो भने हरेक देशमा सुशासन आवश्यक छ, दोस्रो। अब तेस्रो सुरक्षाकर्मीहरूको लागि सन्देश रह्यो। सुरक्षाकर्मी आर्मी छन्, पुलिस छन्, खास गरी प्रहरी। त सुरक्षाकर्मीले के बुझ्नु पर्यो भने जब आन्दोलन हुन्छ त्यहाँ युवाहरूलाई दबाउने होइन, उनीहरूलाई सम्हाल्ने, दबाउने होइन सम्हाल्ने। जहाँ दबाउने प्रयास हुन्छ त्यहाँ विस्फोटन हुन्छ। युवाहरूलाई दबाउनु भनेको दिशापिसा रोक्नु जस्तै हो, एक ठाउँमा गएर त्यो विस्फोट हुन्छ। त्यस कारणले दबाउने होइन कि फकाउने, सम्झाउने, बुझाउने त्यो प्रकारको रणनीति हुनु पर्यो नम्बर 1। र पूर्व तयारी हुनु पर्यो, जोखिमलाई मूल्याङ्कन गरेर पूर्व तयारी। अहिले नेपालमा जो भाद्रको 23 र 24 गते 2 दिन जो आन्दोलन भयो, अब 22 गते बीसौँजना युवाहरू मरिसकेपछि भोलिपल्ट आन्दोलन त डरलाग्दो तरिकाले अगाडि बढ्ने, त्यो पनि युवाहरू यसै जोसिसकेको थिए। सामाजिक आन्दोलनभरि सबले सबलाई आन्दोलनमा आउन, सडकमा आउनको लागि भनिसकेको थिए। त्यति सबै कुराहरू थाहा पाइसकेपछि त हाम्रो सुरक्षा निकायले तयारी गर्नु पर्थ्यो नि त, सरसल्लाह गर्नु पर्थ्यो नि, शस्त्रसँग, आर्मीसँग एक किसिमको प्लान गरेर, एक किसिमको अपिल गरेर, एक किसिमको सुरक्षा योजना बनाएको भए यत्रो धेरै ठुलो क्षति हुन्थेन होला नि। त्यस कारणले सुरक्षाकर्मीहरूको लागि दुईटा खास सन्देश रहेको छ। एउटा तयारी गर्नुपर्छ, जोखिमको मूल्याङ्कन गरेर तयारी, र दोस्रो चाहिँ दमन होइन कि उनीहरूलाई सम्हाल्ने बाटोतिर जानुपर्छ। यो तेस्रो सन्देश रह्यो। अब चौथो सन्देश हेरौँ। चौथो सन्देश व्यापारीहरूको, बिजनेसम्यानको लागि रहेको छ। यो आन्दोलनमा केही बिजनेस हाउसहरू र केही बिजनेस पर्सनहरूको घरमा तोडफोड भयो, आगजनी भयो, त्यो चाहिँ नराम्रो भयो। तर कस्तो खालको बिजनेस पर्सन र कस्तो खालको बिजनेस हाउसमा तोडफोड भयो भने जो राजनीतिमा जोडिएका छन्। यहाँनिर के कुरा हामीले बुझ्न आवश्यक छ भने एकजना बिजनेस पर्सनले उसले ट्रुली बिजनेसै गरेको राम्रो देखियो। कोही कोही बिजनेस पर्सनहरू त पार्टीको नेता पनि छन्। अब यता सेवाको पद राजनीति पनि गर्ने अनि यता बिजनेस पनि गर्ने, कहिले एउटा पार्टीसँग टाँसिएको छ, कहिले अर्को पार्टीसँग टाँसिएको छ। पार्टीहरूलाई सहयोग गर्नुपर्ने बाध्यता बिजनेस पर्सनहरूलाई हुन्छ, तर त्यसलाई सेक्रेटली गरेकै बेस। कुनै पार्टीलाई खुलम खुल्ला समर्थन गर्नुभन्दा सेक्रेटली गरेकै राम्रो हुने रहेछ। बिजनेस पर्सन ट्रुली बिजनेसको धर्मलाई सँगालेर ट्रुली बिजनेसम्यान भएको राम्रो, ट्रुली बिजनेस गरेकै राम्रो देखिरहेछ। जुन जुन पार्टीहरूसँग जोडियो त्यहाँनिर तोडफोडहरू भयो। यसले एउटा के सन्देश दियो भने बिजनेस पर्सन बिजनेस पर्सनै रहनुपर्छ, व्यापार व्यापार नै हो, राजनीति सेवा नै हो। त्यस कारणले व्यापार र सेवा, एकातिर नाफा कमाउने अर्कोतिर सेवा गर्ने, यो दुईटै मिलेन। बिजनेसम्यानले पनि आफ्नै प्रकारले चाहिँ सेवा गर्न सक्छ। संसारको ठुल्ठुलो चाहिँ हामीले बिजनेसम्यानहरू, बिल गेट्सहरू जस्ता व्यक्तिहरू, उनीहरू कुनै पार्टीसँग नजोडिकन आफ्नै एउटा फाउन्डेसन बनाएर सेवा गरिरहेकै छ। त्यस कारण सेवा गर्ने मनै हो भने त्यतैबाट पनि गर्न सकिने रहेछ। अब पोलिटिकल पार्टीसँग जोडिँदाखेरि चाहिँ बाहिरबाट के देखिँदो रहेछ भने सरकारबाट लाभ लिनको लागि, आफ्नो करहरू छल्नको लागि, आफू अनुकूल नीति बनाउनको लागि, आफू अनुकूल ट्याक्स बनाउनको लागि, आफ्नो फाइदाको लागि, धेरै नाफा कमाउनको लागि राजनीतिमा गएको जस्तो देखिन्छ। उनीहरूको भित्री इन्ट्रेस्ट के हो त्यो उनीहरूले नै जानुन्, तर बाहिर चाहिँ त्यो देखिँदो रहेछ। त्यस कारणले बिजनेसम्यानहरूले पनि यो आन्दोलनबाट एउटा सन्देश के प्राप्त गर्नुपर्छ भने हामी कुनै पनि राजनीतिक दलसँग खुलेआम जोडिनु नहुने रहेछ। हाम्रो अधिकार त हो, तर हामी पेसाले बिजनेस पर्सन व्यवसाय भएपछि हामी व्यवसाय नै भएर बसेको राम्रो हुँदो रहेछ, बरु सेक्रेटली कसैलाई सपोर्ट गर्नु छ भने गरौँ भन्ने प्रकारको लेसन चाहिँ लिनुपर्ने रहेछ, त्यो चाहिँ गर्नै पर्ने रहेछ। र जति पनि बिजनेस हाउसहरूमा तोडफोड भयो, बिजनेस पर्सनको घरहरूमा तोडफोड भयो, यो नराम्रो भयो, तर त्यो चाहिँ राजनीतिक दलसँग आस्था राख्ने व्यक्तिहरूको घरमा त्यस्तो भएको छ, आम रूपमा यस्तो देखिएको छ। त्यस कारणले आगामी दिनमा बिजनेस पर्सनले के सोच्नुपर्छ भने म चाहिँ ट्रुली बिजनेसम्यान हुँ, म सेवा गर्नु पर्यो भने मेरो आफ्नै तरिकाले सेवा गर्छु भनेर त्यो प्रकारले लाग्दाखेरि राम्रो हुने रहेछ। र अन्तिम सन्देश चाहिँ युवा र सामाजिक सञ्जालको तागत।
युवाको तागत र सामाजिक सञ्जालको तागत अहिले दुइटै महत्त्वपूर्ण रहेछ बुझ्नको लागि। सरकारले युवाको तागतलाई केटाकेटीको खेल जस्तो ठानिदियो, युवाको केही तागतै छैन भने जस्तो ठानिदियो, तर उनीहरू विस्फोट भए। सामाजिक सञ्जाल केही हुन्न बन्द गरिदियो भनेपछि बन्द गरिदियो, तर त्यसको विस्फोट भयो। म आफै पनि 62-63 सालको जनआन्दोलनमा सहभागी भएँ। त्यो आन्दोलनले लक्ष्य प्राप्त गर्नुको लागि 19 दिन लाग्यो। हामीहरू 19 दिन सडकमा कुद्यौँ, त्यतिखेर चोटपटक लाग्यो, घाइते भयौँ। त्यो 19 दिनमा हुन नसकेको कुरा चाहिँ उनीहरूले 2 दिनमै पुरा गरिदिए। हामीले 19 दिन गरेर कराएको चिच्याएको चाहिँ उनीहरूले 2 दिनमै, त्यो पनि कति फास्ट ट्र्याकमा परिवर्तन भयो हेर्नुहोस् त। त्यस कारणले युवामा तागत रहेछ, सामाजिक सञ्जालमा तागत रहेछ, यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले यो 5वटा जो सन्देश अहिलेको प्रोटेस्टले, युवाहरूको आन्दोलनले दियो, जेनजीहरूको आन्दोलनले दियो, त्यो हामी सबले आत्मसात गर्नुपर्छ। खास गरी राजनीतिक कर्मीहरू, बिजनेस पर्सनहरूले झन् राम्रोसँग बुझ्नुपर्छ है कि। यति बुझ्न सक्यो भनेदेखि आगामी दिनहरूमा यो प्रकारको आन्दोलन हुने छैन र सँगसँगै हामीले पनि आफूलाई सुधार गरेर अगाडि बढ्न सकिने रहेछ। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।